वर्षको बच्चाले पनि नपत्याउने कुरो, एउटै घरमा तलमाथि साइडमा कोठा हुँदाखेरि परिवारको सदस्यहरू एउटै घरमा बसेको अवस्थामा त्यो घटना हुँदाखेरि अनि त्यहाँबाट त्यो निजको त्यो घर उसले चाहिँ आफ्नो दाजुभाइ लगायत आफ्नो इष्टमित्र टोल समाज कसैलाई नै जानकारी नगराएको अवस्थामा यो त स्वतै छ नि त, 100% नै चाहिँ प्रुफ छँदैछ नि होइन। अब तपाईँलाई पनि केही जानकारी थिएन, यस्तो भयो घरमा घटना यताउति टोल समाज यताउति केही नगराएको अवस्थामा त्यो त 4 वर्षको बच्चाले पनि चाहिँ भन्न सक्ने अवस्थामा यो त अरू केरकार गर्न नि पर्दैन। अब दोषी त त्यत्तिकै चाहिँ प्रुफ भइहाल्छ नि। अब यहाँ राजनीतिकरण होला, अन्यको होला, पैसाको चलखल होला, त्यसमा चाहिँ रिपोर्टहरू अदल बदल गर्लान्, तर यो त प्रत्यक्ष चाहिँ ध्रुव सत्य कुरा त प्रष्टै देखिन्छ होइन। अब घटनाको प्रकृति यता सबै थोक हेर्दाखेरि अब अहिले सिङ्गो गाउँ नै रहेको छ, आवाज आइरहेछ, भाइरल बनिरहेछ युट्युबहरूमा, तिनीहरूलाई अब गाउँ के गरी फर्क्यो भने गाउँ निकाला गर्ने भनेर टोल समाजहरू एकदम आक्रोशित भइरहेको अवस्था छ भने तपाईँले चाहिँ कुरा अलि स्पष्ट गर्नु भएन, मलाई चित्त बुझिरहेको छैन। परिवारको घटना बाहिर के भन्नु उनीहरूकै हुनसक्छ, उनीहरूकै हो, अब यो दोषीलाई कारवाही हुनुपर्छ भनेर तपाईँ प्रष्ट रूपमा भन्न सक्नुहुन्न?
कारवाही हुनुपर्छ भनिरहेको छैन, तपाईँको जिउरो चबाएर होइन,
होला, यस्तो होला
उहाँले दाइ भाउजूले हो भन्न यदि सक्नु भएन भने पनि यो एकजनाले हो या सामूहिक हो त भन्न सकिन्छ नि त, होइन? ल दाइ भाउजूको उहाँले नाम लिन सक्नु भएन,
घरको कुरा बाहिरको कुरा होइन,
होइन एकजनाले हो या सामूहिक हो त्यति चाहिँ भन्नु पर्यो नि त। ल दाइ भाउजूले हो भन्न सक्नु भएन उहाँले, होइन त्यति त बोल्न सकियो नि त।
घरबाटै होइन, यिनीहरूलाई दोषीलाई कारवाही तपाईँले प्रष्ट रूपमा भन्नुपर्छ नि। हिजोदेखि तपाईँ जिउरो चबाएर कुरा गर्नुभएछ, त्यो कुरा मलाई चित्त बुझेको छैन।
तपाईँको अरू कुरा
यस्तो होला, मारे होला, थाहा भएन होला, घरभित्रको कुरा होइन।
तपाईँलाई शङ्का छ कि छैन त्यहाँभित्र? तपाईँलाई शङ्का छ कि छैन? त्यो बुइनी मर्नुमा तपाईँलाई त्यहाँभित्र शङ्का छ कि छैन?
घर परिवारको
त्यो परिवारको
त्यो छ भने तपाईँले भनिरहनु भइगयो नि।
अघि नै तपाईँले त्यति बोल्न सक्नु भएन किन?
त्यो म आफूले हेर्न नसकेर म आफू फ्यान भएर बसेँ। म यहाँ पछाडि के के भयो मलाई
बाहिर बसेर सुनिरहेको एउटै मात्रै क्वेसन गरिरहेको छ।
होइन तपाईँको म आफू फ्यान भएर आफू ढली भने म बसेँ भने मैले
सामूहिकमा छ, एउटालाई एउटा व्यक्तिले मारेको, तपाईँको सबैले मार्यो त।
मार्न त अब मार्न त मारे, अब कसले मारे न, मैले चबाएको होइन, मैले चबाएको होइन बाबु, मार्न त मारे, अब कतिजना मैले मारे, अब त्यो कुरो मलाई थाहा छैन, मैले भन्नु खोजेको होइन, मार्न त मारे होइन। तपाईँको एउटा कुरो नि, कुराहरू मैले अहिले भन्नु
बच्चाले नि गेस गर्ने कुरा भए
म त्यसो भए मेरो आफन्त दाजु भाउजू हुन्, जानी जानी त्यस्तो गर्नुभयो तपाईँले, ईश्वर साक्षी छन्, तपाईँले आत्मा लुकाउनु भयो, दुईटामा सामूहिक या व्यक्तिगत।
त्यही उहाँको आन्टीले बोल्न सक्नुहुन्छ, उहाँले बोल्न तपाईँ
यस्तो तपाईँलाई दुईटा कुरो आफूले भने नि, आफूले नदेखेका कुराहरू अब त्यो उनीहरू मिले मात्र भयो, अब को को मिले के गरे मैले थाहा नभएको कुराहरू सबै
एकजना मात्रै त होइन नि।
अब मिले मतमा कसले को को भएर गरे के गरे, तर गर्न चाहिँ गरे भने क्या मैले भन्नुपर्छ। कतिजनाले गरे भन्नुहुन्छ उहाँ, मैले त दिने ठेट कुराहरू होइन नि त।
एकजना हो एकभन्दा अनेक
हो नि,
गरेकै होइन भनिदिनुहोस्।
तपाईँले देख्नु
गरेको होइन भन्ने कुरै मैले गरेको छैन नि। घटना घटिरहेको छ, घटना घटिरहेको छ, गरेकै होइन भने
तपाईँलाई दबाबमा पर्नु भएछ,
होइन, पीडा छ, म दबाबमा होइन, म कसैले होइन,
निस्केर आएर मार्छु भनेको छ। तपाईँलाई एउटा भाँडामा राखेको पानी तातो छ कि चिसो छ भनेर मात्र सोधे।
तपाईँले गल्ती गर्नु भएको छैन, तपाईँको सपोर्टमा भोलि गाउँले हुन्छ, त्यो दाजुसँग डराउनु पर्दैन।
तपाईँले सबैजनाले हो भने पनि नहुन सक्छ।
तपाईँले देख्नु भएको छैन, होइन तपाईँले त्यहाँ बसेर उसको
तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्।
एकछिन म बोल्छु है त, हुन्छ एकछिन
एकछिन एकछिन पर्खिदिनुहोस्, पर्खिदिनुहोस् एकछिन।
जस्तो अहिलेको जुन माहौल देखिएको छ होइन, जस्तो अब तपाईँहरूको प्रश्न, उहाँको जवाब, अन्य साथीहरूको एउटा आक्रोश होइन, त्यो खालको जिज्ञासा, यो हरेक कुराहरू जसरी यहाँ बाहिर जुन देखिराखिएको छ, संस्कृतमा नि भन्छ एउटा वादे वादे तत्त्वबोध जायते भनेर, वाद विवादबाट नै एउटा सारांश कुराहरू आउँछ। हरेक कुरामा वाद विवाद हुनु नै पर्छ होइन, त्यो कुरामा मेरो पनि समर्थन हो। तर यहाँ कस्तो भनेदेखि हिजो पनि साथीहरू केही आउनु भएको थियो, अनि आज पनि जस्तो है, अब कुनै कुनै कुराहरू कस्तो हुन्छ भने पारिवारिक रूपमा चाहिँ दाजुभाइको झगडा हुन्छ, जग्गाको कुरा हुन्छ, अब बुहारीबुहारीको झगडा हुनसक्छ होइन, त्यो त अब घरायसी झगडा भनिन्छ नि त। अब त्यसमा पनि खासमा भन्नुपर्दाखेरि उहाँले मुख जसरी खोल्नु भएको छैन, उहाँ पनि केही हदसम्म पीडित हुनुहुन्छ, किनकि आफ्नै दाजुहरूसँग केही कुरामा पीडित हुनुहुन्छ, त्यो मिडियासम्म ल्याइहाल्न मिल्छ जस्तो मलाई लाग्दैन।
है। त्यो त अब किनकि घर आएपछि कुनै जग्गाको कुरा हुनसक्छ, कुनै कारोबारको कुरा हुनसक्छ, भन्नै भन्नु। त्यसपछि कस्तो भने दोस्रो कुरा के भयो भनेदेखि मैले यसको मतलब उहाँलाई बचाएर अरूलाई चाहिँ गर्न खोजेको होइन कि म त्यो सारांश कुरामा आउँछु। जस्तो जुन एउटा हत्याको जुन एउटा प्रकरण देखियो, म जुन जहाँ चाहिँ त्यो घटना भएको थियो, घटना भएको स्थलमा म जान सकिनँ, मैले टाढा थिएँ, काठमाडौँबाट जाँदाखेरि त्यहाँ चाहिँ ढिला हुने र चाहिँ त्यहाँ लास उठाइसक्ने जुन एउटा सम्भावना देखेर म जान सकिनँ। जब त्यसको भोलिपल्ट जुन अभियुक्त भनिएको थियो, जसले मैले हत्या गरेँ भनिएको थियो, ऊ व्यक्तिको खुद मुखबाट सुन्दाखेरि र उसले चाहिँ भनौँ न अब जस्तो त्यो बोल्ने क्रममा अब थाहा भइहाल्छ होइन, केही कुरा चाहिँ अलिकति ढाँटेर केही कुरा छलेर होइन, त्यो तरिकाले चाहिँ मैले हत्या गरेको। म व्यक्तिगत रूपमा चाहिँ पहिला घाँटी थिचेँ, घाँटी थिचेर चाहिँ मैले हत्या गरेँ। घाँटी थिचेपछि ऊ बेहोस भयो, बेहोस भएपछि त्यहाँ गुलेली थियो, गुलेलीको रबरले मैले घाँटीमा बाँधेर मैले हत्या गरेँ भनेर चाहिँ उसले भनेको छ। तर त्यसमा के छ भनेदेखि जहाँसम्म लाग्छ त्यो घटना घरभित्रै भएको हो भनेदेखि अन्य परिवारको पनि संलग्नता हुनुपर्छ, नभएदेखि ल अन्य संलग्नता छैन भने अन्यलाई जानकारी हुनुपर्छ। हेर्नु है, यदि घरभित्र छोडेर बाहिर कहीँ भएको छ भने अन्य बाहिरी व्यक्तिको पनि संलग्नता भएर चाहिँ बाहिर मारेर ल्याएर घरमा ल्याएर फालिनु हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको जुन एउटा अन्तिम समयको जुन एउटा अनुसन्धान इन्भेस्टिगेसन जसरी अगाडि बढिरहेको छ, इन्भेस्टिगेसन अगाडि बढ्ने सिलसिलामा प्रशासनमा लिएर हामीले जिम्मा दिएको छौँ। हेर्नु है, प्रशासनमा सबै जुन अभियुक्त भनेर जो 5 जनालाई ठहर गरिएको थियो होइन, उहाँमाथि आशंका थियो, आशंका भएका 5 जना व्यक्ति चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयमा हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालयले चाहिँ यहाँको पोस्टमार्टम हिजो पनि गरिएको थियो, हिजोकोमा चाहिँ फेरि आज पनि गर्नुपर्छ, डिएससी साहबले चाहिँ म आफै आएर गर्छु भनेर चाहिँ हाम्रो कार्यालयको डिएससी साहबले भन्नुभएको छ। उहाँ पनि आउनुहुन्छ होला, हामीहरू पनि यहाँ छौँ होइन। यो विषयमा जस्तो अब जुन प्रश्न तपाईँले सोध्नु भएको छ, अन्यको पनि जिज्ञासा छ, जिज्ञासा हुनुपर्छ। किनभनेदेखि यो जुन एउटा मानवताको कुरा छ, एउटा मान्छेलाई हत्या गरिएको कुरा छ, हत्या गर्ने सिलसिलामा चाहिँ सामान्य कुरा होइन होइन। नभएको कारणले गर्दाखेरि जुन एउटा चाहिँ जीवनको कुरा छ होइन, त्यो कारणले गर्दाखेरि त्यो जुन उक्त घटना व्यक्तिगत रूपमा जो एउटा चाहिँ जसले मैले हत्या गरेँ भनेर चाहिँ भनिएको छ, ऊ व्यक्तिको मात्रै संलग्नता नभएर चाहिँ अब जहाँसम्म लाग्छ परिवारको पनि संलग्नता हुनसक्छ त्यसमा। र परिवारको यदि संलग्नता होइन भनेदेखि उक्त व्यक्तिलाई चाहिँ कुनै बाहिर लगेर मारेर पनि ल्याएको हुनसक्छ, नभए बाहिरको पनि संलग्नता हुनसक्छ। जहाँसम्म लाग्छ प्रशासन एकदमै गम्भीर रूपले अगाडि बढिरहेको छ। हामीले पनि त्यहाँ गएर एकदमै उहाँहरूसँग जोरदार माग पनि गरिरहेका छौँ र हिजो पनि त्यहाँ गएर हामीले भनेका थियौँ, केही पोइन्टहरू हामीले जहाँ सुनेका थियौँ एउटा छिमेकीबाट, जस्तो तपाईँहरू पनि त्यहाँ जानुभयो, जुन मिडियामा आएका कुराहरू छन्, मिडियाका कुराहरू पनि एसपी र डिएससी साहबलाई हामीले त्यहाँ प्रत्यक्ष रूपमा दर्शाएका छौँ। उहाँले भन्नुभएको छ हाम्रो जुन कारबाहीको अनुसन्धानको जुन प्रक्रिया छ, प्रक्रियालाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र जुन हाम्रो जुन स्पिड छ, हामीले गर्न सक्ने जति पनि एउटा कानुनका जुन दायराहरू हुन्छन्, जुन कानुनका जति पनि भनौँ न एउटा चाहिँ प्रमाणहरू जुटाउने सिलसिलामा हामी छौँ। त्यस कारणले गर्दाखेरि हामीले सत्य तथ्य घटना बाहिर ल्याएर चाहिँ हामी बताउँछौँ भनेर उहाँले भन्नुभएको छ। र अर्को कुरा के रह्यो भनेदेखि त्यो त जुन एउटा प्रक्रियाको कुरा भयो, प्रशासनको एउटा प्रक्रियाको कुरा भयो। दोस्रो कुरो तपाईँहरू आफै स्वयं अब गाउँमा जानुभएको छ, अब गाउँमा गएर चाहिँ त्यहाँका जुन छिमेकीहरू हुनुहुन्थ्यो होइन, गाउँका जुन अब चिनजानका मान्छेहरू हुनुहुन्थ्यो, अन्य त्यहाँका भनौँ स्थानीय जुन व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको जनमत अनुसार होइन व्यक्तिहरू कसैले चाहिँ भनौँ न कसैले अब फरक खालको मत राख्नुभयो होला, कसैले चाहिँ भनौँ न उहाँहरूप्रति रुष्ट भएर पनि राख्नुभयो होला, कसैले स्पष्ट बोल्नुभयो होला। त्यो बोल्ने सिलसिलामा जुन जनमतको कुरा आउँदाखेरि जनमतले के भनिरहेको छ भने परिवारकै संलग्नता रहेर चाहिँ उक्त घटना घटाइएको छ। त्यस कारणले गर्दाखेरि उक्त विषयमा कडाभन्दा कडा कारवाही हुनसक्छ। यदि दोषीलाई चाहिँ भनौँ न त्यहाँ भोलि दोषीलाई मुक्त गरेर होइन जो निर्दोष छ निर्दोषलाई राखियो भने भोलि अर्को पनि घटना हुनसक्छ। त्यस कारणले गर्दाखेरि स्थानीयहरूको जुन माग छ, स्थानीयले चाहिँ कडा रूपमा चाहिँ जुन एउटा अनुसन्धानको जुन प्रक्रिया छ, प्रक्रियालाई अगाडि बढाएर कानुनी दायरामा लगेर चाहिँ कडाभन्दा कडा जेल सजाय, त्यसपछि गएर नेपाल सरकारको जुन एउटा चाहिँ लेखिएको छ, कानुन बमोजिम लेखिएको छ, त्यसको दायराभित्र ल्याउनुपर्छ भनेर उहाँले माग गर्नुभएको छ। त्यो तपाईँले पनि देख्नुभयो, प्रत्यक्ष तपाईँले ल्याउनु भएको छ। र त्यस कारणले गर्दाखेरि हामीहरूको पनि माग, हामीहरूको चाहिँ जस्तो मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म दुवैतिरको हुँ होइन, मेरो आफ्नै सानीमा पनि हो, उतापट्टि उताको भन्दा यताको मेरो नजिकको नाता हो, मेरो आफ्नै सानीमा। जस्तो पीडाको विषयमा भन्ने हो भने त म अझै बढी पीडित छु होइन है। जस्तो उहाँ अहिले हुनुहुन्थ्यो मेरो भिनाजु, उहाँ अझै बढी पीडितमा पीडा पनि हुनुहुन्छ। किन भन्दाखेरि उहाँकै जिम्मेवारीमा चाहिँ भनौँ न अब सानीमा त्यहाँ गएर बेगारी गरिरहेको थियो, किनकि यो घटना योभन्दा अगाडि काहीँ भएको पनि थिएन। त्यस्तो ज्यानमारा सन्तान त्यस्तो केही काहीँ कसैले भने भएदेखि जहाँसम्म लाग्छ उहाँलाई दिनु नै हुँदैन थियो। त्यस कारणले गर्दा भोलि गएर दुःख पाउँदाको सिलसिलामा पनि जस उहाँलाई चाहिँ एउटा बस्ने खाने एउटा चाहिँ भनौँ न त्यो अनुसारको सम्पत्ति छ, अचल सम्पत्ति छ भनेर त्यो आधारले पनि हेरेर दिया हुनसक्छ। र चाहिँ व्यवहारिक गर्ने कुरा भनेको आफन्तकै माध्यमबाट हुने कुरा हो। त्यस कारण त्यो प्रक्रियामा चाहिँ जस हामीहरू भनौँ न जहाँ पनि जुनसुकै ठाउँमा एउटा हाम्रो नेपाली परम्परा अनुसार त्यो चल्दै आएको प्रक्रिया हो, त्यो प्रक्रिया अहिले पनि छ। र विषयको अर्को के रह्यो भनेदेखि जुन एउटा चाहिँ हामी चाहिँ दोषीलाई चाहिँ एकदम कारवाही गर्नुपर्छ भनेर म पनि म चाहिँ स्पष्ट मैले हिजो त्यहाँ अन्य यहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूलाई सोध्नु होला, एसपी साहब डिएसपी साहबलाई गएर चाहिँ म पात्र बनेर, पात्र बनाएको मतलब मेरो नाम दिएर त्यो यदि त्यो स्थानमा मलाई जन्म दिने मेरो बुवा हुनुहुन्थ्यो भने पनि, मलाई जन्म दिने मेरो आमा हुनुहुन्थ्यो भने पनि उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। कसैको पनि दबाबमा धाक धम्कीमा ल्याएर चाहिँ तपाईँले यो निर्णय जुन तरिकाको अनुसन्धान गर्नुभएको छ, अनुसन्धानलाई चाहिँ अगाडि बढाएर एकदमै नजिकबाट तपाईँको जुन एउटा अनुसन्धानको विषय छ, त्यो अनुसन्धानको विषयमा हामीले व्यक्तिगत रूपमा के सपोर्ट गर्नुपर्छ, तपाईँले कहाँ आउनुहुन्छ हामी त्यहाँ आउँछौँ।
हजुर, यता यो कानुनीको पछाडिपट्टि क्या।
त्यस कारणले गर्दा त्यो रूपले चाहिँ अगाडि बढ्नुपर्छ, अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भनेर त्यो हामीले माग गरिरहेका छौँ। त्यस कारण जहाँसम्म लाग्छ हामीहरूको जुन एउटा डेडिकेसन छ होइन, हाम्रो जुन डेडिकेसन छ यो रूपले पनि प्रशासनदेखि लिएर चाहिँ अन्य जुन एउटा सम्बन्धित क्षेत्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति दबाब पनि सिर्जना भइरहेको र उहाँहरूले चाहिँ जुन कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ जस्तो लाग्छ। र चाहिँ मेरो चाहिँ अर्को भनाइ कस्तो छ भनेदेखि जुन दोषी छ दोषीलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याएर जो हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा माग छ।
अन्तिम अन्तिम चरणमा छौँ। केही परिस्थितिका बावजुद पनि यति कुरा गरिरहँदा लाग्छ यी रूपरेखा कतातिर जाँदैछन् भन्ने विषयमा चाहिँ जसरी प्रशासनिक निकायसम्म पुगिसकेको कुरा हामीले कुनै न्यायाधीश बनेर अथवा प्रशासन बनेर हामीले कुनै कुराहरू जोडिएका छैनौँ। जसरी हामी स्थानीय लेभलसम्म पुगेर जसरी पीडित परिवारसँग पुगेका छौँ, पीडितको जहाँ पनि आक्रोश त हुन्छ नै, आक्रोश बिनाको पीडित हुनै सक्दैन, किनभने त्यही पीडितलाई पीडा हुन्छ जति बेला पीडा नै पीडाका आवाजहरू कानै पछि दौडिने गर्छन्। प्राय गाउँ शोकमा छ, प्राय सुन्ने जति देख्ने जति सबै शोकमा हुनुहुन्छ। यो शोकका पछाडि जसरी हत्या नै भएको हो, तर यो हत्या चाहिँ कसरी भयो भन्ने कुरा अनुसन्धान चलिरहेको छ। यो बिचमा जसरी यहाँ रहेर उहाँका आफन्तहरू जसरी पीडित पक्षका कुराकानी पनि राख्यौँ र जसरी पीडक पक्षका कुराकानी पनि राख्यौँ, जसरी यति भइरहँदा प्रशासन निकायले के गरिरहेको छ भन्ने विषयमा पनि हामी तपाईँहरूसमक्ष देखाउने जमर्कोसहित हामी जिल्ला प्रहरी कार्यालयमा पुग्ने जमर्को गरिरहेका छौँ र यो पनि तपाईँलाई देखाउन चाहन्छु। प्रशासन निकायले कुन तरिकाले कसरी के के गरिरहेको छ यो विषयमा हामी त्यो पनि देखाउने जमर्को गर्नेछौँ। र अहिले जसरी हामी टिचिङ हस्पिटल आइराख्दा जसरी यहाँ एक किसिमको आक्रोश देखियो, जहाँ पनि पीडितहरूको आक्रोश नै हुन्छ, किनभने दोषीलाई कानुनी दायराभित्र ल्याउनुपर्छ अथवा दोषीलाई कारबाही नै गर्नुपर्छ भन्ने आवाज नै उठाउनुपर्छ। तर पछिल्लो समयमा देखिएका देशव्यापी रूपमा चलेका हत्याकाण्ड अथवा हत्यामा संलग्न व्यक्तिहरू पैसा पावरको भरमा चाहिँ छुट्ने कतिपय त्यस्ता उदाहरणहरू देखिएका छन्। यस्तो नहोस् हामी कामना गर्न चाहन्छौँ। र अहिले टिचिङ हस्पिटलबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।